हेलो साथीहरू, सबैजनालाई स्वागत छ टेकराज रोकाया फेसबुक पेजमा। तपाईहरुलाई हार्दिक स्वागत छ है। फेरि पनि साथीहरू, यो चाहिँ मेरो है नयाँ पेज आइडी हो, फलो गर्नु होला। र म आज चाहिँ यस्तो ठाउँमा आएको छु जहाँ कि एकदमै सुन्दर छ, वातावरणहरू शान्त छ है। तपाईहरुलाई चाहिँ म आज यस्तो ठाउँमा लिएर जाँदैछु। भिडियो अलि लामो हुन सक्छ, अन्तिमसम्म हेर्नु होला है। म चाहिँ हैन एकदमै ठुलो घना जंगलमा आइराखेको छु अनि मेरो पछाडि यहाँले देखिसक्नुभयो होला, यो पुरा एकदम घना जंगल छ है। र यतातिर हेर्नु होला है, पुरा चराचुरुङ्गीहरूको आवाज। हेर्नुहोस् है, चराहरू एक रुखमा बसिराखेका छन्, हेर्नुहोस् हैन। यो तपाईहरुलाई चाहिँ हैन यो ठाउँ कस्तो लाग्छ अनि भिडियो कस्तो लाग्छ है, कमेन्ट गर्न नबिर्सिनु होला। जंगलमा हैन यो घुम्नुको आनन्दै छ कि, किन भन्दाखेरि यो ठाउँमा चाहिँ हेर्नुहोस् है, ठुलो एकदमै घना जंगल छ है, सुनसान वातावरण छ यो ठाउँमा र विभिन्न किसिमका पन्छीहरू हैन आफआफ्नो स्वरहरूले आवाजहरूले चिच्याइराखेका छन् अथवा चिर्बिराखेका छन्। म पनि हैन यो ठाउँमा घुम्न आएको छु र तपाईहरुलाई चाहिँ यो देखाउनुपर्छ भन्ने लागेर मलाई हैन म यो ठाउँमा आइराखेको छु। र अर्को कुरा चाहिँ तपाईहरुले चाहिँ यो भिडियोलाई हेरिसकेपछि एउटा कमेन्ट एउटा लाइक गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गर्नु होला। हेर्नुहोस् है, यो चाहिँ ठुलो सालघारीको जंगल छ हैन, कत्रा कत्रा सालका रुखहरू छन्। म चाहिँ त्योबाट भएर आएको हो। साँच्चीकै यति सुन्दर छ है यहाँको प्राकृतिक नेचुरल ब्युटिफुल हैन। जुन जंगलमा पाइन्छ नि त्यो आनन्द मान्छेले कुनै ठाउँमा पाइँदैन है। हेर्नुहोस्, हेर्नुहोस् त यो के को चित्र बनाएको होला यो मूर्ति। अनि यता पनि छ हेर्नुहोस् है, यो जंगलमा यस्तो खालको दृश्यहरू देख्न पाइन्छ है। अनि एउटा उतापट्टि हेर्नुहोस् है, तपाईँले म क्यामेरा जुम गरेर देखाइदिन्छु। माथि छ हेर्नुहोस्, त्यो माथि हेर्नुहोस्, यता पनि छ। हेर्नुहोस्, यस्तो घना जंगल छ है, डरलाग्दो खालको जंगल।
साथीहरू सबैजनालाई टेकराज रोकाया केकेडी अपडेट फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। यो चाहिँ मेरो नयाँ पेज हो साथीहरू। अब चाहिँ मैले हैन सबै यो पेज मार्फत हैन सबै यहाँहरूलाई चाहिँ नयाँ नयाँ कुराहरूको नयाँ नयाँ ठाउँहरूको अपडेट दिनेछु। यहाँहरूले फलो गरेर सहयोग गर्नुहोला। यदि फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला। म चाहिँ है यतिखेर यो सुर्खेत वीरेन्द्रनगरको यो भ्यालीभित्र रहेको यो रेडियो नेपालको ग्राउन्डभित्र छु। धेरै दिन पानी परी सुक्खा परिराखेको थियो र पानी आइसकेपछि अनि आज यो ठाउँ एकदमै हराभरा भइराखेको छ। अबको केही दिनमा यो ठाउँ एकदमै सुन्दर देखिनेछ। तपाईहरूलाई यो ठाउँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। माथितिर हेर्नुहोस् है, सुन्दर गोठी काँडा अनि तलतिरको यो वीरेन्द्रनगरको भ्यालीभित्रको ग्राउन्ड रेडियो नेपाल है, ठुलो छ ग्राउन्ड होइन यहाँ। अनि साइडबाट पुरा जङ्गल ढाकेको बिचमा भ्याली छ। हेर्नुहोस्, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। यतिखेर साँझको दृश्य हो यो। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ है, सुन्दर छ यो है, हेर्नुहोस्। अनि मैले चाहिँ यो पेजमा अबदेखि होइन रेगुलर रूपमा नयाँ नयाँ कुराहरूको अपडेटहरू यहाँहरूमा सेयर गर्नेछु। पेजलाई फलो गर्न नबिर्सिनु होला। हेर्नुहोस् है, यहाँ चाहिँ ठुलो रेडियो नेपालको टावर छ माथि, हेर्नुहोस् है। साँझतिर घाम पनि अस्ताउन लागिसकेका छन् है, डाँडामा नि गइसकेको छ घामहरू। तलतिर चाहिँ कर्णाली राजमार्ग छ, जहाँ सुर्खेतदेखि होइन कर्णालीका सबै जिल्लाहरूमा जान सकिन्छ यो ठाउँबाट, मुगुर हारातालसम्म पनि। ल हेर्नुहोस्, यहाँहरूलाई जस्ताको तस्तै मैले सेयर गरेको छु। हेर्नुहोस्, माथिको डाँडा छ नि यो सिधा सिद्ध पाइलाको हो। यहाँनिर चाहिँ प्रदेश अस्पताल छ, हेर्नुहोस् है, यो चाहिँ प्रदेश अस्पताल हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नेक्स्ट भिडियोमा भेटौँला है त। Thank you so much.